ल दर्शकबिन, फुल कति राम्रो फुलेको छ अहिले,
यहाँ पनि
त्यो दामी फुलेको छ फुल। यो चाहिँ मखमली फुल क्या दामी फुलेको छ।
ठुलो पानी नहाले भएर होला यो त यो खेल्न गएको बेला क्या झुन्डाउनु पुरा।
कुन क्या दामी फुलेको छ यो फुल। यता पनि छ।
यो नि कस्तो दामी
नमस्ते जोजोलोबा साथीहरू, एरिसेस युट्युब च्यानल न्यू भिडियोमा यहाँलाई स्वागत छ। अहिले चाहिँ अब हामी खाना पकाउने बेला भयो। अब हामी खाना पकाउँछौँ। आज पनि पोर्कको बङ्गुरको मासु छ थोरै, त्यही पकाएर खाना खान्छौँ। हेर्दै गर्नुहोला। अब हामी खाना बनाउने टाइम भयो, खाना बनाउँछौँ। एरिसले चाहिँ यहाँ कुखुरालाई लखाट्दैछ। आज उसको बिदा शनिबार। नलखाट अब, चल कुखुरालाई पकाउँथ्यो भित्र है बाबु। हस्, कुखुरा खोर चाहिँ यता छ। हजुर,
एउटा
कोही कुखुरा भाले यहाँ छ, कुखुरा कोही पछि छ। यहाँ चाहिँ मिक्स छ, ब्रोइलर अनि कोइलर कुखुरा। अनि त्यो मसिनो चल्ला चाहिँ लोकल हो, राखेको छ कुखुराहरू चाहिँ। त्यो सानसानो खोरहरूमा चाहिँ लोकल कुखुराहरू छ। अनि कोइलर भाले ठुल्ठुलो दुइटा छ। यो चाहिँ मसिनो ब्रोइलर र कोइलर मिक्समा राखेको हो। तरकारी निकाल्न पर्यो, यो अफ गरिदिउँ। यो छोड्नुपर्छ, धुलो पर्छ।
पासे छोरोलाई
बेसी पाएको कति डढ्ने भनेको त
खोतेर
आइस बनाएछ पुरै।
पटु त साह्रो छोरो यो भएन,
फटफट फुटिएको त
धेरै आइस भएर
पाछे हो। अलिक केही लगाइदिनु पऱ्यो होला। मासु चाहिँ यस्तो मिठो हुन्छ चाहिँ उसिनेर अनि फ्रिजमा राखेर अनि धेरै पछि बासी चाहिँ मासु खायो भने त्यो चाहिँ मिठो हुँदो रहेछ। त्यो ताजा चाहिँ भर्खर काटेको दिनुभन्दा यस्तो चाहिँ मिठो हुँदो रहेछ। पानी झोल चाहिँ हाल्नु न,
यो काटेर खाएपछि सहिलो हुन्छ। ल बसालेँ मैले। आहा पोल्यो।
तातेर हिँड्छ।
यो सुक्खा प्याज भएर हो कि
ल
ल त्यो अस्तिको रक्सीको चुहियो होला,
हो।
पुग्दैन भनेर क्या। अहिले हाल्नु ल है। अझ
बात धेरै छ यसमा है, भात चाहिँ छ। यो चाहिँ बङ्गुरको मासु हो।
बाद भएकै मिठो हुन्छ भनेर है। कति छिटो पग्ल्यो है।
बात पक्ल्यो अनि फ्रिजमा राखेको आइस बनिएको मासु, अनि त्यही भएर पनि हो।
मसला त अब धेरै नै हाल्नुपर्छ। नुन चाहिँ थोरै
अब भोलि सुकाएर बेलुका पिस्न मिल्छ मसला।
सुक्यो भने मिल्छ, नसुके सधैँ खाने मसला नभए भने
पिन्ने मसला पनि छ, धुलो त लगभग
धुलो अलिकति छ। हिजो जस्तो चाहिँ राम्रो भएन है मासु।
बाद भयो आज बढी, हिजो बाद होइन त क्या।
हेर्नु कस्तो विधि भयो।
छ नि है, पाक्यो त।
अलिक पाक्यो होला। रात हुन्छ यति ठिकै होला है आजलाई।
बन्द गरिदियो, पाक्यो, छोपिदिनु के छोप्यो।
यतापट्टि राखिदिन्छु म, किनभने तातोले झन् बढी पग्लेर हुनसक्छ। सुत्ने कुरा उतै छ, उतापट्टि छ। अहिले ल्याएको पानी
खायो बाबुले खाना?
खायो, आलु थियो नि त।
यो ऊ चाहिँ खाएन मासु चाहिँ
एउटा इत्रु खायो, खाएन
मनै पराएन।
त्यस्तो विधि खाएन। अस्ति नै त मजाले खाएको थिएँ है, पछि पछि खानै छोडिसक्यो।
त्यो ब्रोइलर कुखुरा काटिदिनु पर्ने चाहिँ एउटा
अहिले नकाटिदिने, अहिले त्यस्तो विधि खान नि खोजिराखेन।
ऊ जुगा औषध ल्याएर खानु पाए हुन्थ्यो।
खाँदैन
कस्तो बिर्सेछ, छैन होला, अब सिद्धो पनि होला त्यहाँ।
सिद्धिन त के सिद्धिन,
त्यो खुल्ला राखेको हुन्न भने त उनीहरूले के गरेर राख्छ।
उनीहरू बट्टामा राखेको हुन्छ नि त, उतिखेर झिक्छ, बट्टा बिर्को बन्द गरे हुन्छ। मलाई चाहिँ यहीँ हाले नि हुन्छ, छुट्टै हाल्नु हुँदो अरे। यसको ठाउँ सक्यो अब यहाँ।
खाना चाहिँ अब तल पसिन गर्नु पऱ्यो क्या, माथि अप्ठ्यारो घर लप्पै घोप्टेला भने डर छोइने बित्तिकै। ऊ दुध पोखे उम्ल्यो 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 दुध उम्ल्यो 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 उम्ल्यो।
पानी हाल्दै हाल्नुपर्छ है, धन्न देखिहालेर है। उताको दुध पनि भोलिलाई म अलिकति छुट्टा राख्छु, एउटा बोडको निकालिदिनु न। किन उ गर्ने सानो बडको, त्यो त बोडको गर्ने।
त्यसमा त कति गर्छ?
यो कति कति छ त नि, सबै हाल्यो भने एक बोडको होला। भोलिलाई त्यो साग पकाएर। बुवा के भयो बुवा आउनु खाना। ए तपाईँलाई
ल
यहाँ खुर्सानी सबै हाल्यो है तपाईँले।
अँ सबै।
म खाँदिनँ।
ठाउँै भएन नि त। लानु पर्ला है।
यो चाहिँ इन्दिरा खाना हो। ल भिडियो हिजो बनाएको अचार है।
हिजो जस्तो मिठो भयो। खान सक्छ सक्दैन।
अहिले त खुर्सानी राम्रो फलेछ। मैले अस्ति गोडिदिएको थिएँ, अनि पानी पनि पऱ्यो, मोल नै हालिदिएको थिएँ, कुखुरा मोल
मोलै त्यहाँ नजिक छ नि त, बाख्राको मोलहरू छ। कस्तो पिरो रहेछ।
हो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। इन्दिराले चाहिँ यहाँ भाँडाहरू साफ गर्दैछ, सफा गर्दैछ। अब कति पनि भाँडा सफा गरेर सक्न लागिसक्यो। मैले चाहिँ खाना खाएर पनि कुखुरालाई दाना हालिसकेँ, अनि इन्दिरा चाहिँ भाँडा माझ्दैछ। खाना खाएर अब बेलुका अनि दाना हालेर बेलुका दाना हालिदिएपछि रातभरि दाना खाइरहेछ कुखुराले। खाना खाएर अनि यसलाई दाना हालिदिएको। एरिस चाहिँ सुति पनि सक्यो खाना खाएर। यहाँ चाहिँ एरिस सुतिरहेको छ। बाबु निदाइसकेछ, एरिस चाहिँ निदाइसकेछ। र दर्शकबिन अब हामीले खाना खाइसक्यौँ। आजलाई भिडियो यहीँ हुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यहीँ भिडियो यहीँ हुनुहुन्छ। बाई।